सम्पूर्णमा नमस्कार। तपाईलाई मेरो युट्युब च्यानल एलओसी लोकसेवा अनलाइन क्लासमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृत अन्तर्गत द्वितीय पत्रमा एकाइ 4 अन्तर्गत 4.5 मा विकास योजना तथा चालू आवधिक योजनामा 14औं योजनाको बारेमा छलफल गर्न गइरहेको छु। पार्ट 15 मा 14औं योजना 2073-74 देखि 2075-76 सम्म चलेको थियो, रहेको थियो। यसको चाहिँ दीर्घकालीन सोच वा सोच भनौँ भने स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र थियो। स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ समाजवाद उन्मुख, समुन्नत र स्वाधीन बनाउने भन्ने थियो। नारा चाहिँ राम्रै थियो। अब हेरौँ यसको कामहरू के भयो, लक्ष्यहरू। नेपालमा विकासका चुनौतीहरू योजना अनुसार चाहिँ के थिए भने पहिलो चुनौतीको रूपमा चाहिँ द्रुततर आर्थिक वृद्धि दर र त्यसको न्यायपूर्ण वितरण मार्फत शीघ्र गरिबी निवारण गर्नु, त्यसरी नेपाल मानव विकासका पक्षमा उल्लेखनीय वृद्धि गर्नु, त्यसै गरी समग्र अर्थतन्त्रलाई चाहिँ समृद्ध र दिगो आर्थिक सामाजिक विकासका पथमा लैजानु, आयको वितरणमा आउन सक्ने असमानता घटाउनु, सामाजिक न्यायमा आधारित समतामूलक तथा लोक कल्याणकारी राज्यको स्थापना गर्नु, सघन आर्थिक क्षेत्रको विस्तार मार्फत रोजगारीका अवसर सिर्जना गर्नु, त्यसै गरी जनसाङ्ख्यिक लाभांश, तपाईँको जनसाङ्ख्यिक लाभांश भनेको डेमोग्राफिक डिभिडेन्ट हो, एउटा चाहिँ युवाहरूको जमात, त्यसको अधिकतम उपयोग गर्नु, त्यो चाहिँ त्यसको चुनौतीहरू रहेको थियो। त्यसरी निरपेक्ष कृषिलाई रूपान्तरण गरी औद्योगिक विकासमा आबद्ध गर्नु, त्यसरी ऊर्जा सङ्कट हटाउनु, स्वदेशमा नै पर्याप्त कामका अवसरहरू सिर्जना गर्नु, यी चाहिँ यसको चुनौतीहरू रहेको थियो। अवसरहरूको रूपमा हेर्ने भने चाहिँ नेपालमा विकासका अवसरहरूको रूपमा हेर्ने भने चाहिँ संविधान जारीसँगै राजनीतिक समस्याहरूको समाधान हुन गई मुलुक आर्थिक तथा सामाजिक विकासको चरणमा प्रवेश गरेको, त्यसै गरी उर्वर जमिन, जलस्रोत, वन, खानी, जैविक विविधता एवं भौगोलिक सुन्दरता जस्ता प्राकृतिक स्रोतहरूको बुद्धिमत्तापूर्ण उपयोगबाट समृद्धि हासिल गर्न सक्ने प्रशस्त सम्भावना। त्यसै गरी अवसरको रूपमा कुल जनसङ्ख्यामा आर्थिक रूपले सक्रिय हुने जनसङ्ख्या अर्थात् जनसाङ्ख्यिक लाभांश भन्छौँ हामी त्यसलाई, डेमोग्राफिक डिभिडेन्ट, त्यो जो हिस्सा छ त्यसको अनुपात बढ्दै जानु, आर्थिक सामाजिक विकासलाई द्रुतता प्रदान गर्न, स्वास्थ्य र क्रमशः स्वस्थ र क्रमशः शिक्षित हुँदै गइरहेको सक्षम जनशक्ति विकास। यसको सोच हेर्ने भने मैले अघि पनि भनेको थिएँ, सोच स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र र समृद्ध नेपाली। त्यसको लक्ष्य हेर्ने भने चाहिँ सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य हुँदै मध्यम आय भएको मुलुकको स्तरमा पुगाउनु भनेको लक्ष्य रहेको थियो। सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य हुँदै वेलफेयर स्टेटको लक्ष्य लिएको थियो र नेपाललाई मध्यम आय भएको मिडिल इन्कम कन्ट्रीमा पुगाउने यसको लक्ष्य रहेको थियो। उद्देश्य चाहिँ यसको के रहेको थियो भने उत्पादनशील रोजगारी, रोजगारी पनि कस्तो हुनु पर्यो, उत्पादनशील हुनु पर्यो, के कुरा चाहिँ त्यसले उत्पादन गर्न सक्नु पर्यो, त्यस्तो प्रोडक्टिभ टाइपको रोजगारी, उत्पादनशील रोजगारी उन्मुख र न्यायपूर्ण वितरण सहितको उच्च आर्थिक वृद्धिद्वारा द्रुत गतिमा गरिबी निवारण गर्दै आर्थिक सामाजिक रूपान्तरण गर्नु यसको उद्देश्य रहेको थियो। आर्थिक सामाजिक रूपान्तरण गर्नु कसरी? उच्च आर्थिक वृद्धिद्वारा द्रुत गतिमा गरिबी निवारण गर्दै उच्च आर्थिक वृद्धि गर्दै आर्थिक सामाजिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्नु यसको उद्देश्य रहेको थियो। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।